설렌다는 걸 알아. 진심을 말해줘.
영영
싶은 너의 멜로디
내가 남기 싫은 날 영영 사라지고 싶.
गुड मर्निङ अनि नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को भ्लगमा। अहिले चाहिँ बिहानबाट मैले भ्लग स्टार्ट गरेको छु।
हामी चाहिँ बर्मज्या हिँड्दैछौँ गाइज।
खाली हात त जानु भएन, यहाँ चाहिँ केही सामानहरू किन्दैछौँ। बर्मज्यामा चाहिँ भेट्नुपर्ने आफन्तहरूलाई भेटेर यहाँ भान्जीकोमा खाना खाएर अब यहाँबाट चाहिँ हामी पढेको स्कुल जान्छौँ। एकदमै एक्साइटेड छु म, अनि मेरो दिदी पनि एकदमै एक्साइटेड भइसिन्छ, किनभने हामीले धेरै वर्ष भयो स्कुल हामी नआएको। एसएलसी दिएदेखि चाहिँ हामी स्कुल आएकै नै थिएनौँ। यति धेरै दिनमा स्कुल आउन पाउँदा मक्खै परेर हामी चाहिँ जाँदैछौँ स्कुल। तपाईँहरूलाई पनि सँगसँगै लिएर जाँदैछौँ।
ल भाइ, धन्यवाद धेरै धेरै। भाइलाई स्कुल हेर्न आउन मन लागेर।
यो चाहिँ श्री त्रिवेणी माध्यमिक विद्यालय। मैले चाहिँ यो एक कक्षादेखि एसएलसीसम्म पढेको स्कुल हो। भित्र जाउँ ल। म तपाईँहरूलाई मेरो स्कुलको भित्र पनि लाँदैछु। हेर्नुहोस् है, म पनि कति वर्षमा आएको, पुरै चेन्ज छ स्कुल, एकदमै राम्रो भएको रहेछ। यस्तो बिचमा चाहिँ यो पार्क जस्तो बनाएको रहेछ, यस्तो पार्क थिएन। हामी पढ्दा चाहिँ पुरै यहाँ बगैँचा जस्तो थियो क्या, आँप बगैँचा थियो अनि चौर थियो ठुलो। यताको साइडमा चाहिँ अफिस कोठा थियो। यता साइडमा देखेको बिल्डिङ, यस्तो बिल्डिङ पनि थियो, तर यस्तो दुई तलाको बिल्डिङ थिएन, एक तले बिल्डिङ थियो। यो चाहिँ पुरै भत्काएर नयाँ नै बनाएको जस्तो लाग्यो। यसरी पार्क जस्तो पनि बनाएको, राम्रो बनाएको रहेछ स्कुल। पर चाहिँ टिन लाएको घर, कार्यशाला थियो, त्यो चाहिँ त्यही रहेछ। हाम्रो स्कुल चाहिँ यस्तो यस्तो भएको रहेछ है गाइजहरू, तपाईँहरू पनि हेर्नु होला है। यता चाहिँ यस्तो छ। स्कुल आएको छु। मैले चाहिँ एकदेखि एसएलसीसम्म पढेको स्कुल है। यहाँ पर पर देखिन्छ बिल्डिङहरू, यता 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 भइहाल्यो। हामी चाहिँ दिदीबहिनी यहाँ एकदम फोटो सेसन गर्न लाग्दैछौँ। दिदीको म फोटो खिचिदिन लाग्दैछु, भिडियो पनि बनाइदिन्छु भनेर चाहिँ दिदीलाई यहाँ आइसो भनेर बोलाउँदैछु। दिदी चाहिँ आउँदै होइसिन्छ। हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म मेरो स्कुल आएको छु। मैले चाहिँ एक कक्षादेखि पर नगइसक्नु एसएलसीसम्म दिएको स्कुल हो यो। यता चाहिँ थियो, यो कार्यशाला थियो होइन। यताको सबै नयाँ बिल्डिङहरू बनेको रहेछ। आज दिदी र म शुक्रबारको दिन स्कुल चाहिँ बन्द भइसकेको रहेछ, त्यही पनि हामी आएका छौँ। तपाईँहरूलाई पनि देखाउँदैछु मेरो स्कुल। शुक्रबारको दिन परेकोले आज स्कुल चाहिँ छिटो नै बिदा भइसकेको रहेछ। मलाई चाहिँ साइन्स पढाउने सर अहिले चाहिँ यहाँको हेड सर हुनुहुँदो रहेछ, बालकृष्ण सर। अनि एकजना मेरो साथी चाहिँ यहीँ प्रशासनमा काम पनि गर्ने रहेछन्। अनि साथीहरूसँग पनि भेट भएन, एकजना सरसँग भेट भयो, उहाँसँग कुरा गरेर चाहिँ अब हामी हाम्रो स्कुलबाट फर्किन्छौँ। बाटोमा फर्किँदा हामीले मित दिदीलाई भेट्यौँ। यो चाहिँ मेरो मित दिदीको घर। एकछिन चाहिँ दिदीको घर पनि हामी छिरेका छौँ। दिदीको घरमा चाहिँ एकदमै राम्रो फुल लगाएकोले म तपाईँहरूलाई त्यो पनि देखाउँदैछु। दिदीकोमा चिसोहरू खाएर दिदीसँग फोटो खिचेर अब हामी एकजना फेरि आफन्तीकोमा जाँदैछौँ।
माथिला घर है हाम्रो माथि।
यो चाहिँ माथिल्लो घर। माथिल्लो घरमा चाहिँ काका बिरामी हुनुभएकोले हामी यहाँ पनि आएका छौँ। काकालाई एकछिन भेटेर काकासँग गफसफ गरेर राम्रो उपचार गर्नुहोस् है काका भनेर हामी त्यहाँबाट चाहिँ लाहान जानको लागि निक्ल्यौँ।
काकीहरू गाउँ कुकुर हुन्थ्यो नि पहिले भने।
छोरोको उ छ अरे। ठिक भिडियो बनाउँछ अरे एउटा।
मामा मेरो भ्लगमा हाल्छु क्या। ल हेलो दिवस दाई, हेलो मामा दर्शन, हेलो हेलो। ल सबैले हाई है।
हाई।
ल हामी चाहिँ कुन ठाउँमा छौँ रे मामा? यो अँधेरीमा चाहिँ हामी फ्रेस हुनलाई एकछिन उत्रेका छौँ।
यो अँधेरी। अँधेरी।
यहाँ धारा छ अगाडि।
यो कटारी गाईघाटको बाटो एकदमै घुमाउरो, बमिट आउला जस्तो भएर हामी चाहिँ अँधेरीमा फ्रेस हुन निक्ल्यौँ। त्यस पछाडि हाम्रो गाडी अगाडि बढ्यो।
यता मोडिएपछि अब आनन्द बेसी फिल भयो।
हामी लाहान आइपुगिसकेका छौँ। यहाँ चाहिँ माइजू र भान्जीको गफ चल्दैछ।
यहाँ चाहिँ मेरो मामा घरको हजुरआमा अनि अर्को हजुरआमा, हजुरआमाहरू देउरानी जेठानी भइसिन्छ है।
हतार हतार गरेर
यहाँ चाहिँ यो फोटो चाहिँ मलाई खिचौँ खिचौँ लागेर खिचेको छु।
कन्टिला पनि ल्याइदिन मन लागेको थियो, यसो गएको बेलामा बजार डुलेर यसो गिफ्ट राखी छोड्न पाला हुन्थ्यो भन्ने लागेको थियो।
यता चाहिँ यस्तो छ, भाइले दीक्षान्त समारोहको बहिनीको।
कन्टिला पनि केही ल्याइदिनँ त्यसै बित्थेँ। के ल्याउनु भएको तिमीलाई?
हामी चाहिँ अहिले लालबन्दी आइसकेका छौँ। यहाँ म चाहिँ जोजोलाई टोयलेट गराउनको लागि लिएर आएको छु।
यहाँ चाहिँ दिदीले खटमिटी हाल्दै होइसिन्छ है डिब्बामा। मिठो छ जस्तो छ है दिदी।
खै अब चाख न कस्तो छ।
आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनु होला। अरू नयाँ भिडियो लिएर फेरि पनि आउनेछु। हस्त नमस्ते अनि बाई।